जीवनमा सुख र दुःख आइ नै रहन्छन्। कहिलेकाहीँ त हाम्रो बानीको कारणले पनि दुःखको सामना गर्नुपर्छ। यदि हामी सुखी बन्न चाहन्छौँ भने सबैभन्दा पहिला आफ्नो सोच परिवर्तन गर्नुपर्छ। सुख र दुःखको विषयमा एउटा पुरानो लोककथा छ, जसमा हामी कसरी सुखी रहन सक्छौँ भन्ने विषयमा आज हामी जानकारी दिन गइरहेका छौँ। कथाको अनुसार प्राचीन समयमा दुई सन्त सधैँ सँगै बस्थे। दुईजना एउटै आश्रममा बस्थे। एकजनाको नाम थियो सुखी र अर्को सन्तको नाम थियो दुखी। सन्त सुखी सधैँ सुखी देखिन्थे, तर दुखी सन्त भने सधैँ दुखी नै थिए। त्यही कारण उनको नाम नै दुखी राखिदिएको थियो। गाउँका मानिसहरू आफ्नो समस्या लिएर यी सन्तको आश्रममा जान्थे। दुवै सन्त आफ्नै तरिकाले मानिसको समस्याको समाधानको उपाय बनाउँथे। दुखी सन्तको समाधान पनि निकै राम्रो हुन्थे, जसको कारण मानिसको चिन्ता हट्थ्यो। दुवै सन्तको जीवनशैली पनि यस्तै थियो, तर विचार निकै फरक थियो। दुखी सन्त आफ्नो दुःखको कारण बुझ्न सकेका थिएनन्। एक दिन उनी आफ्ना गुरु भएको ठाउँमा गए र प्रश्न गरे, मानिसहरूले मेरो अनुहारको हावभाव देखेर मेरो नाम दुखी राखिदिए। म पनि सन्त सुखीकै जस्तो गरी दैनिक पूजापाठ गर्छु, प्रत्येक काम इमान्दारिता साथ गर्छु, फेरि पनि मेरो जीवनमा दुःख किन छ? गुरुले सन्त दुखीसँग भने, तिमीहरू दुवै एउटै जस्तै काम गर्छौ, तर दुवैका सुख दुःखको भाव अलग अलग छन्। सुखी सन्तको मन सधैँ शान्त रहन्छ, उनी सन्तोषी पनि छन्। उनलाई आफैमाथि भरोसा छ कि ठुलो समस्या पनि सजिलैसँग समाधान गर्न सक्छु, त्यही कारण उनी सधैँ सुखी रहन्छन्। जबकि तिमी अशान्त रहन्छौ, परिणामलाई लिएर पनि असन्तुष्ट हुन्छौ, तिमी आफैमाथि भरोसा गर्दैनौ, त्यही भएर दुखी छौ। यो कथाबाट के शिक्षा लिन सकिन्छ भने मनको शान्ति र आत्मविश्वास नै व्यक्तिको ठुला ठुला समस्याबाट बाहिर निकाल्छ। यसको कारण आफैलाई भरोसा गरौँ, मन शान्त बनाऊ। त्यसो भयो भने सुख धेरै चाँडै नै प्राप्त गर्न सकिन्छ र सफलता पनि हात लाग्छ। दर्शकवृन्द, यो कथा जस्तो लाग्यो त्यसलाई प्रतिक्रिया दिनुहोला। हामीलाई कमेन्टमा आफ्नो विचार राख्न सक्नुहुनेछ।